चार ब्राह्मणहरू। यो कथा चारजना ब्राह्मण साथीहरूको हो। सोम, भेष, जीवन र बुध। तिनीहरू एउटा सानो गाउँमा बस्थे। ती चारैजना जंगलमा बस्ने ऋषिका शिष्य थिए। ऋषि साधारण थिए तर धेरै विद्वान थिए। ब्राह्मणहरूले आफ्नो शिक्षकलाई सम्मान गर्थे। हरेक दिन तिनीहरूले शिक्षकले भनेको कुरा ध्यानसित सुन्थे।
मेरा नानीहरू, जो कोही पनि विद्वान बन्न सक्दछ। सिपले मात्र केही हुँदैन। त्यसले तिमीहरूलाई अगाडि बढाउँदैन। त्यसलाई तिमीहरूले बुद्धिमानीपूर्वक प्रयोग गर्न सिक्नु पर्दछ।
सोम, भेष र जीवनले धेरै सिप सिकेका छन्। भेषले नछोई घाउहरू निको पार्न सक्छ। सोमले टुक्रिएको भाँडो मर्मत गर्न सक्छ। जीवनले सुकेको झरेको पातलाई फेरि रुखमै जोड्न सक्छ। तर बुध सबैभन्दा धेरै ढिलो छ। उसले यस्ता केही काम पनि गर्न सक्दैन। तीनजना साथीहरूले उसलाई सधैँ ठट्टामा उडाउँछन्।
औ आऊ भाँडो जोडियो जोडियो।
बुद्धले नयाँ सिप सिकेछ। ऊ फुटेको भाँडासँग बोल्न सक्छ।
हो, तर फुटेको भाँडालाई जोड्ने सिप सिकेको छैन।
बिचरा फुटेको भाँडा।
तर बुधले कहिले गुनासो गर्दैन।
गुरुजी, सामान्य बुद्धिको अर्थ भनेको के हो?
यो सजिलो छ। सामान्य बुद्धिको अर्थ केही कार्य गर्नु अगाडि सोच्नु हो।
एक दिन सोम, भेष र जीवनले गाउँदेखि बाहिर घुम्न जाने निधो गर्छन्।
यो गाउँ धेरै सानो छ। हाम्रो बाँकी जीवन यही बसेर बितायो भने हामी विद्वान मान्छे बन्न कहिले सक्दैनौँ। धेरै सिक्नका लागि अझै यात्रा गर्नुपर्छ।
सहमत छु। हामीले सबै सिप एकीकृत गरेका छौँ। अब हामी अघि बढ्नुपर्छ।
बुधको बारेमा नि, के उसँग पनि कुरा गर्ने हो?
ओ, ऊ मूर्ख र बेकारको छ। ऊ हाम्रो लागि अब बोझ मात्रै हुनेछ।
होइन भेष, ऊभन्दा हामी बलिया छौँ। उसलाई सुरक्षा दिने हाम्रो कर्तव्य हो। हामीले उसलाई हामीसँग बोलाउनै पर्छ।
तिनीहरू सबैले लुगा र खाना जम्मा गरे र यात्राको लागि तयार भए।
याद गर बालकहरू हो, बुद्धिमान मानिसहरूले केही काम गर्नु अगाडि सधैँ सोच विचार गर्दछन्।
हामी सम्झने छौँ गुरुजी।
हामी सम्झने छौँ गुरुजी।
हामी सम्झनेछौँ गुरुजी।
हामी सम्झिनेछौँ गुरुजी।
ब्राह्मणहरूले गुरुसँग बिदा मागे। आधा दिन हिँडेपछि तिनीहरू थाके र आराम गर्न चाहे।
हामी खाना यही खाउँ।
बुद्धिमान मान्छेले आफ्नो शक्ति साहसिक कामको लागि जोगाइराख्दछ।
तिनीहरू सबैजना ढुङ्गामा बस्नै लागेका थिए कि बुधले केही देखे।
त्यो के हो?
ओ बुध, अब यो हड्डीको थुप्रो देखेर तिमी डराउँदैछौ।
म आश्चर्य भएँ, के को लागि हो यो?
म विश्वास दिलाउन चाहन्छु, यो पक्का सिंहको हड्डी हो। ऊ भोकले मरेको हुनुपर्छ।
ओ सिंह,
हो, यो हड्डीको बनावटलाई हेर। म पक्का छु यो सिंहको हड्डी हो। पर्ख, मैले किन मेरो सिप यसमा प्रयोग नगर्ने? अभ्यासको लागि राम्रो तरिका। म यो हड्डीको थुप्रोलाई पुनः मिलाएर सिंहको अस्थिपञ्जर बनाउँछु।
के रे?
कसैले केही भन्नुभन्दा पहिले सोमले केही मन्त्र भन्न सुरु गर्यो। एक्कासी उज्यालो ज्योति हड्डीको थुप्रोमा पर्यो र सिंहको अस्थिपञ्जर फेरि जोडियो। तीन दाजुभाइ चकित भए।
देख्यौ, मैले भनेको होइन? तिमीहरू पनि म जस्तै विद्वान हुनुपर्छ।
तिम्रो सिपमा मात्रै तिमी महान छौ भन्ने सोच्छौ? म यो सिंहको शरीरमा मासु राख्न सक्छु। उसको भुत्ला, छाला, नङ, दाँत सबै केही मिनेटमै राखिदिन सक्नेछु।
नङ दाँत बेस, त्यसो नगर।
तर भेषले केही सुन्नै छोड्यो। उसले केही मन्त्र जप्यो। एक्कासी अस्थिपञ्जरमा आँखा, छाला, भुत्ला, नङ र अरू अझै सबै जोडियो। अब पूर्ण रूपको मरेको सिंह भुइँमा पल्टिरहेको थियो।
अब यो सुन्दर छैन त?
कस्तो डरलाग्दो! किन तिमीले यो गर्यौ?
किनकि मैले मात्र यो गर्न सक्छु। मेरो सिपले म सबै काम फर्काएर ल्याउन सक्छु। सिंहले आफ्नो शरीर गुमाएको थियो, मैले यो फिर्ता ल्याएँ। अब यो महान सिप होइन त?
तिमी सोच्छौ कि तिमी मात्र फिर्ता ल्याउन सक्छौ। तिमीलाई थाहा छैन मैले के सिप जानेको छु। म यो मरेको सिंहको जीवन फर्काएर ल्याउन सक्छु।
के?
हो बुद्ध, तिम्रो विचारमा त्यसपछिको चाहिँ ठुलो विद्वान को हो?
तिम्रो कुराले मात्र उसले निर्णय लिन सक्दैन जीवन। यो गरेर देखाऊ उसले को चाहिँ ठुलो विद्वान हो भनी निर्णय लिनेछ। अनि
को चाहिँ विद्वान हो मलाई थाहा छैन, तर को बलियो छ मलाई थाहा छ। यो सिंह। यसो नगर जीवन, कृपया मेरो कुरा सुन।
मेरो सबै साथीहरूले आफ्नो सिपलाई प्रयोग गरिरहँदा मेरो चाहिँ प्रयोग गर्न नपाउने? तिमी आफैलाई असल साथी भन्छौ। भेषले ठिकै भन्थ्यो, हामीले तिमीलाई गाउँमै छोड्नु पर्थ्यो।
तर गुरुजीले भन्नुभएको थियो नि।
तिमीले हामीलाई गुरुजीले के भन्नु भएको थियो भनेर सिकाउने? तिमी जसले केही सिप सिकेनौ, तिमी तिम्रो साथीले भरोसा गर्दैनौ, गर्छौ त?
तिमीले ठिक भन्यौ जीवन, उसले एउटा पनि सिप सिकेन। अनि कसरी जानोस् अभ्यासको महत्त्व?
बुद्ध, तिमीसँग कुनै पनि सिप नभएकोले हामीलाई पनि परीक्षण गर्न दिँदैनौ। तिमी हामीसित ईर्ष्यालु भएको।
ओ, मसँग एउटा सिप छ जुन चाहिँ मेरो जीवन बचाउन पर्याप्त छ।
सामान्य बुद्धिको अर्थ केही कार्य गर्नु अगाडि सोच्नु हो।
ए ए, धेरै नरिसाउ मेरो साथीहरू हो, म तिमीहरूलाई रोक्ने छैन अब। तर सुरु गर्नु अघि मलाई रुखमाथि चढ्न देऊ। यदि सिंहले मलाई खायो भने तिमीहरू मध्ये को सबैभन्दा विद्वान भन्ने कसरी भन्न सक्छु?
तिमी डरछेरुवा हौ, सबै अवस्थामा बहादुर हुनुपर्छ।
म मेरो साथीहरूसँग झुटो बोल्दिनँ। म सिंहसँग कुस्ती गर्न सक्दिनँ अनि रुखमाथिबाट राम्रोसँग हेर्न सक्छु। त्यसपछि म स्पष्टसँग को चाहिँ विद्वान हो निर्णय गर्न सक्छु।
जीवनले मन्त्र जप्न सुरु गर्ने बेला बुद्ध चाहिँ छिट्टो नजिकैको रुखमाथि चढ्छ। केही मिनेटमै एउटा उज्यालो ज्योति मरेको सिंहमाथि पर्छ अनि त्यसले आँखा खोल्छ। ती तीन ब्राह्मणहरू खुसीले उफ्रिन्छन्। तिनीहरूले आफ्नो सिप प्रमाणित गर्छन्, तर तिनीहरूको हाँसो छिनमै हराउँछ। सिंह उठ्छ र रिसले गर्जिन्छ।
ओ भाग, सिंह जिउँदो भयो, अब आफैलाई बचाऊ।
तर ब्राह्मणहरू धेरै डराएका हुन्छन्। तिनीहरू हलचल गर्न सक्दैनन्। भोकाएको सिंह एकै पटकमा ब्राह्मणमाथि आइलाग्छ। बिचरा ब्राह्मणहरू आफूलाई बचाउन केही गर्न सक्दैनन्। सिंहले तिनैजना ब्राह्मणलाई एक एक गर्दै खान्छ। ती तीन ब्राह्मणहरू खुसीले उफ्रिन्छन्। तिनीहरूले आफ्नो सिप प्रमाणित गर्छन्, तर तिनीहरूको हाँसो छिनमै हराउँछ। सिंह उठ्छ र रिसले गर्जिन्छ।
तिमीहरू सबै विद्वान थियो। तिमीहरूले गुरुजीले भनेको अन्तिम सन्देश सम्झेको मात्रै भए यो नियति भोग्न पर्ने थिएन।
याद गर बालकहरू हो, बुद्धिमान मानिसहरूले केही काम गर्नु अगाडि सधैँ सोच विचार गर्दछन्।